अफिसर क्याडेटमा चाहिँ हामीले आइक्यू पढ्नुपर्ने हुन्छ है, एउटा सब्जेक्टै छ। अब यसमा चाहिँ कोडिङ र डिकोडिङ भन्ने एउटा च्याप्टर हुन्छ है। अब यो च्याप्टरमा चाहिँ हामीले बुकमा हेर्दाखेरि चाहिँ के कस्तो हुन्छ भनेदेखि क्वेसन दिएको हुन्छ, त्यसको डाइरेक्ट एन्सर के दिएको हुन्छ हैन। हामीलाई चाहिँ अब ट्रिक्सहरू गर्नुपर्ने हुन्छ क्या है, किनभने आइक्यूको इक्जाममा चाहिँ एउटा क्वेसनको लागि 30 सेकेन्ड मात्रै दिएको हुन्छ है। त्यही कारणले गर्दाखेरि ट्रिक्सहरू लगाएर गर्न सक्यो भने चाहिँ अलिकति चाँडै गर्न सक्छौँ कि हामीले है। ल के के ट्रिक्स छ हामी हेरौँ है त। फर्स्टमा चाहिँ कोडिङ र डिकोडिङमा के थाहा पाउनु पर्ने हुन्छ भनेदेखि अल्फाबेट्सको चाहिँ न्युमेरिकल प्लेस है, नम्बर प्लेस भनौँ न, नम्बर प्लेस र अर्को चाहिँ हामीले अपोजिट चाहिँ थाहा पाउनु पर्ने हुन्छ है। अल्फाबेट्सको अपोजिट अल्फाबेट र नम्बर प्लेस थाहा पाउनु पर्ने हुन्छ है। अब त्यसको लागि फर्स्टमा यता हेरौँ। अब पहिला चाहिँ के गरौँ भनेदेखि अपोजिटको कुरा गरौँ है। अपोजिटको कुरा गर्दाखेरि चाहिँ हामीलाई यो फर्स्टको ए टु जेड है, यो अब यत्तिकै हेर्दाखेरि त यत्रो धेरै छ नि त होइन, यो के हो, सीको के एक्स भनेर के हो, यो जीको टी के हो, यो होइन, अलिकति कन्फ्युजिङ लाग्छ नि त होइन। त्यसको लागि चाहिँ हामीले के सर्टकट बनाउँ न त है, के माइन्डमा म्यापिङ गरेर राख्ने टेक्निकहरू थाहा पाउँ न त होइन। भनेपछि ए टु जेड, ल यसलाई चाहिँ के सर्टकट के बनाउँ भने चाहिँ हामीलाई ए टु जेड भनेर बनाइदिउँ है यसको लागि चाहिँ। अब यसरी नै बिवाई भनेको छ, बाई, ल यसलाई चाहिँ बाई हो है, बिवाई बिवाई भनेपछि हाम्रो बाईको चाहिँ के भयो हाम्रो बिवाई है, बिवाई भनेर याद गर्न सकिने भयो है। अब सीको अपोजिट चाहिँ के गर्न सकिन्छ भनेदेखि मैले चाहिँ कसरी गरिरहेको छु भने क्युट छोरी भनेर छ है, यसको लागि चाहिँ सिएक्स है। अब डिडब्लु भनेको छ, डिडब्लु चाहिँ मैले अब डाटा वेयर हाउस भन्ने त्यो थियो होइन, तर अर्को केही गऱ्यो भने डाउनको गरौँ है, डाउन गर्दा नि हुन्छ है, डाउन गर्दा नि भयो, ल डाउनै गरौँ न त है अहिलेलाई, DOWN है, डिडब्लु भने चाहिँ डाउन भनेर याद गरौँ, डी र डब्लु भनेर याद गरौँ होइन। अब त्यसपछि इभी भन्ने छ है, इभी चाहिँ के भयो हाम्रो, इभी चाहिँ के भयो भने चाहिँ इलेक्ट्रिक भेहिकल छ नि हाम्रो आजकलको होइन, नेपालमा 80% भन्दा बढी त त्यही इम्पोर्ट भइरहेछ भनिरहेछ नि त होइन। भनेपछि इभीको एउटा कुरा गरौँ है। अब एफयुको चाहिँ के भन्यो भने फेयर र अनफेयर गरौँ है त, फेयर र अनफेयरको रिलेसन गरेर याद गरौँ है त। अनि त्यसरी नै जिटीको छ, जिटीको कसरी याद गरौँ भनेदेखि ल ग्रिन टी है, यसको लागि चाहिँ ग्रिन टी भनेर मानौँ है। अब यसको एचएसको यसो हेर्दाखेरि के हुन्छ, हाई स्कुल भनेर राख्दा सजिलो होला है हामीलाई चाहिँ। त्यसरी नै आइआर भनेको छ, आइआरको लागि इन्डियन रेलवे भनेर हामीले सर्टकट राखिदिउँ है, इन्डियन रेलवे भनेर चाहिँ हामीलाई याद गर्ने टेक्निक राखौँ है, आई र आर भयो, हाई स्कुल र एचएस है। अब यसरी नै जेक्यू भनेको छ, जेक्यूको चाहिँ ल ठिक छ, यसको चाहिँ के गरौँ भनेपछि ज्याक र क्विन भनेर राखौँ है। यसको चाहिँ के भयो ज्याक क्विन है, के तासमा हुन्छ नि होइन, तासमा के के हुन्छ नि ज्याक र क्विन भन्ने हुन्छ नि, अनि किङ पनि हुन्छ, तर किङको चाहिँ पछि छ होइन, ज्याक र क्विनको चाहिँ हाम्रो रिलेसन बनायौँ होइन। अब त्यसपछि केपी है, केपी भनेको अब केपीको के बनाउनु मिल्छ त हामीले है, केपी ओली है, त्यहाँबाट नि हामीले याद गर्नु मिल्यो। अब त्यसरी आफै बनाए नि हुन्छ है, आफै जे जे मन लाग्छ त्यति है। ल यसमा चाहिँ ल केपी ओली नै भनेर राखिदिउँ होइन, केपी ओली भनेको छ भनेपछि हाम्रो चाहिँ केपी है। अनि त्यसरी नै एलओ भनेको छ, लोको लागि चाहिँ एलको लागि के भयो चाहिँ अब हामीलाई जे बनाए नि हुन्छ, लो भन्ने नै भयो है, लो है, एलओडब्लु भनेको चाहिँ हामीले एल र ओको कनेक्सन बनायौँ। अब त्यसरी नै एम र एनको चाहिँ कसरी कनेक्सन बनाइदिउँ भने एमएएनबाट है, एम र एन चाहिँ हामीले लिन्छौँ भनेर यसरी कनेक्सन बनायौँ है। अब यो चाहिँ के गर्नु पऱ्यो भने याद गर्नु पऱ्यो कि अब जे होस् एजेड भनेको छ होइन, ए टु जेड ए त हामीले थाहा पाइहाल्यौँ। अब जस्तै यहाँ डाइरेक्टली एचको भन्यो भने हामीले केले गरेको छौँ, हाई स्कुल भनेर गरेका छौँ नि त होइन। भनेपछि हाई स्कुल एचएस भनेपछि एचको अपोजिट के हुने रहेछ, एस हुने रहेछ होइन, त्यसरी याद गरौँ है त। अब नेक्स्टमा चाहिँ हाम्रो यो अपोजिट सिद्धियो है। नेक्स्टमा चाहिँ के गरौँ त, नम्बर प्लेस थाहा पाउँ है। नम्बर प्लेस थाहा पाउनलाई चाहिँ अब के गरौँ भने हाम्रो यत्रो 26वटा हुन्छ है, ए टु जेड भनेको कतिवटा हुन्छ, ए टु जेड भनेको चाहिँ 26वटा हुन्छ है। यो 26वटामा चाहिँ अब के के को याद गरेर राख्ने, एफ भनेको के हो, जी भनेको के हो, एच भनेको कसरी याद गरेर राख्ने त होइन। अब त्यसको लागि सबभन्दा इजी तरिका चाहिँ के हुन्छ भनेदेखि 5वटा याद गर्ने कि, मात्र 5वटा याद गर्ने। कसरी भनेदेखि अब 1 2 3 4 5, पाँच पाँचवटाको ग्यापमा लिउँ एउटा होइन। भनेपछि फर्स्टमा ई लिउँ होइन, यो कतिमा अरे फिफ्थ प्लेसमा छ। यसरी नै 1 2 3 4 5 है, 5 गरेर अर्को अर्को 5 लेखौँ। यसरी लिँदाखेरि चाहिँ के हुन्छ, इजेवाई इजेओ टी वाई हुन्छ है। यो चाहिँ के हुन्छ 10 15 20 र 25th प्लेसमा हुन्छ है यसरी है।
अब यसमा चाहिँ अब हामीले के गर्न सक्छौँ भनेदेखि यो हामीलाई थाहा पायो हैन, यो थाहा पाएपछि अब ल आरको चाहिँ के हुन्छ त भनेर सोधिदियो अरे हैन। आरको के हुन्छ भनेर सोधिदियो भने ओ पिक्युआर है। ओ को हामीलाई थाहा छ नि त हैन, ओ को कति रे 15 भनेर थाहा छ हैन। भनेपछि ओ को हामीलाई थाहा छ, आर भनेर थाहा पाऊँ है त। आर कसरी ओ पिक्युआर भन्ने छ, 3 जोडेको छ भनेपछि 15मा 3 जोड्दा कति हुन्छ 18। यसरी नै टी है। अब भीको डब्लुको मानौँ है त। ल टियुभिडब्लु छ नि त हैन, भनेपछि प्लस 3 गरेको 23 है, भनेपछि डब्लुको 23 हुन्छ। यसरी चाहिँ हामीले इजिली नै थाहा पाउन सकिन्छ है। अरू पनि तरिका चाहिँ छ हैन, त्यो चाहिँ हामी डिस्कस गर्नेछौँ क्लासमा है। ल अब त्यसपछि अब एउटा दुईटा क्वेसन यो रिलेटेड हैन, एउटा दुईटा क्वेसनहरू चाहिँ हामी गर्नेछौँ है। ल यसमा चाहिँ रिभर भन्ने छ है। क्वेसन चाहिँ हाम्रो के दिएको छ अरे रिभर भन्ने दिएको छ है। यसको चाहिँ कोडिङ कसरी गरेको छ अरे 99459 भनेर ल यसरी चाहिँ कोडिङ गरेको छ अरे है। अब त्यसपछि थाहा पाउ चाहिँ के भनेको छ हामीलाई भनेदेखि FOREST भनेर दिएको छ अरे है, FOREST भनेर दियो अरे। अनि अप्सनहरूमा चाहिँ है, अप्सनहरूमा चाहिँ 669152 ल यस्तो अप्सन दिएको छ अरे हैन। अब यहाँ चाहिँ हामीले इन्कोडिङ गरेको छ क्या है, इन्कोडिङ गरेको छ, एउटा रिभर भनेको छ, रिभरबाटै हामीले एउटा रिलेसन है, के रिलेसनबाट चाहिँ हामीले यहाँ इन्कोडिङ गरेको छ भनेर हेर्नुपर्ने हुन्छ है। अब फर्स्टमा आर है। अब हामीले भर्खर पढेको छ न्युमेरिकल पोजिसन है। न्युमेरिकल पोजिसन are त आरको त 9 हो त होइन नि हैन। तर के गर्नु मिल्छ हामीले अहिलेको के थियो अरे EJOTY भन्ने छ है। अब ओ भनेको 15मा थाहा छ हामीलाई। अब 15बाट आरमा जाउँ है, 15 16 17 18 है, 18 हुन्छ 3 ओ पिक्युआर हुन्छ नि त, तिनवटा बढेको छ नि त, भनेपछि 15 16 17 18। ल भनेपछि आर चाहिँ कति पोजिसनमा रहेछ 18 है। ल अब 9 आएको छ है, हेर्दाखेरि के गरेको रहेछ 9 है, 8 + 1 गरेर 9 बनाइदिएको रहेछ क्या। अब यसरी नै आई है, आईको पनि यहाँबाट हेरौँ EFGHI भनेपछि 5 + 4 9 हुन्छ, त्यो मिलेकै छ हैन। अनि बीको है त, ल बीको हेरौँ त ओ टी पछि आउँछ हैन, टी पछि आउँछ, टी भनेको हाम्रो 20 20 21 22 है, टियुभी भने है 20 कति भयो अरे 22 हुने भयो है, 22 हुने भयो। त्यही कारणले गर्दाखेरि 22 भएपछि 2 + 2 गरिदियो है, 2 + 2 गरिदियो 4 आयो। यसरी नै ई त 5मै हो हामीलाई थाहा छ। त्यस्तै आर भनेको हाम्रो 9 नै हो, त्यो यहीँबाट हामीले हैन हेरिसक्यौँ हैन। त्यही कारणले गर्दाखेरि अब फरेस्टको चाहिँ के हुन्छ त है, फरेस्टको के हुन्छ, फरेस्टको चाहिँ के हुन्छ हामी हेरौँ है त। ल पहिला यो भिडियो रोकेर गर्दा नि हुन्छ है। ल अब यता गरौँ है। एफ भनेको कता हुन्छ, ई पछि एफ आउँछ 1 6 भयो। त्यसरी नै अब ओ को हेरौँ है, 6 भनेपछि कि त यो हुन्छ कि त यो हुन्छ कि त यो हुन्छ है, तिनवटा हुन्छ, यो हुने भएन, यो काटे हुन्छ है, यो मिल्दै मिल्दैन भनेर थाहा पाइसक्यो हामीले, किनभने 6 पहिलाकै मिले छैन। ल अब ओ भनेको हाम्रो 15मा छ, 15मा छ भनेपछि फेरि 6 है, ओ भनेको 15मा छ, 5 + 1 भनेको कति हुन्छ 6 हुन्छ नि है, 5 + 1 भनेको चाहिँ 6 हुन्छ, त्यही कारणले गर्दा 6 भनेपछि यसमा नि रहेछ, यसमा नि रहेछ, यसमा नि रहेछ है। ल अब त्यसपछि के भयो आर, आर भनेको हामीलाई यहाँ गरिराख्नै परेन है, गरिराख्नै परेन, आर भनेको 9 हो भनेपछि 9 9 है, भनेपछि यसमा 9 होइन 6 छ नि त, 6 छ भनेपछि यसलाई काट्न मिल्यो है, भनेपछि यो दुइटा भइरहेछ हाम्रो। अब त्यसपछि के गर्नु मिल्छ ई, ई भनेको के हो हाम्रो फिफ्थ है, हामीले इजोती लिएको छौँ है, EJOTY, त्यसमा 5 10 15 20 25 छ नि त, भनेपछि फर्स्टमा ई छ, त्यो चाहिँ के भयो त हाम्रो 5 भयो होइन, 5 भनेपछि यहाँ 5 छैन, यो पनि भएन भनेपछि डाइरेक्ट हामीले एन्सर चाहिँ यो लेख्न मिल्यो है। ल अब नेक्स्ट टाइपको क्वेसन एउटा गरौँ है त। ल यो चाहिँ हाम्रो न्युमेरिकल प्लेसमेन्टको भयो है। अब नेक्स्ट टाइपको क्वेसन गर्दाखेरि चाहिँ के भइरहेछ भनेदेखि HEAVY भनेर दियो अरे है, HEAVY भनेर दियो अरे, अनि यसको चाहिँ SVZ है, E र B भनेर दियो अरे है। ल यसरी दियो अरे। अब यसपछि निकाल चाहिँ के को भनेको छ भनेदेखि सिम्पलको निकाल भनेको छ है। ल सिम्पलको चाहिँ कोड के हुन्छ त भनेर निकाल्ने दिएको छ है।
ल भनेपछि अब के गर्नु पर्यो, एकछिन पज गरेर गर्दा हुन्छ है। ल पज गरेर आएको छ भने चाहिँ हेरौँ है त। एसको के भनेछ, हामीले अहिलेको त्यो जुन इन्कोडिङ गरेको थियौँ नि त, भन्दाखेरि ट्रिक्सहरू सर्टकट ट्रिक्सहरू गरेको थियौँ नि त है अपोजिटको, त्यसको गर्दाखेरि चाहिँ एस भनेको छ। एसको अपोजिट के छ, हाई स्कुल है, हाई स्कुल एचएस भनेपछि एच हुन्छ। त्यसरी नै आई भनेको छ है। आईको के भनेको छ, इन्डियन रेलवे भनेको थियौँ हामीले, त्यही भएर आइआर भयो है। म्यान एमको के भनेको थियौँ, म्यान भनेर राखेको थियौँ, त्यही भएर एमएन भन्यौँ है। अब पी भनेको केपी भनेर राखेको थियौँ हामीले, त्यही भएर के भयो है। अब त्यसरी नै एल भनेको छौँ, एलको भनेर लो भनेर राखेको थियौँ, एलओ भयो होइन। त्यसरी नै ईको के भयो त हाम्रो इभीबाट भी भयो है। यसरी नै हाम्रो क्वेसनहरू आउँछन् र यसरी ट्रिकमा लगाएर चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र अनि लास्टमा चाहिँ अब अनलाइन क्लासमा हामी यो पनि अलि एक्स्ट्रा होइन ब्रोड वेमा गर्नेछौँ, त्यसको लागि चाहिँ यसमा कन्ट्याक्ट गर्दा हुन्छ है।